अहिले नेपाली काङ्ग्रेस तपाईहरुको मनमा होला हामी के गर्दैछौँ, किन हामी एमालेसित मिलेर सरकार बनायौँ भन्ने कुरा पनि तपाईहरुको माझमा होला। किन बनायौँ त, के कारणले हामी गर्यौँ? हामीहरूले गर्नुपर्ने कारण के छ भने राजनीतिक स्थायित्व नेपालमा भएन। तपाईहरुसित काठमाडौँमा भेट हुँदा या भारतमा आउँदाखेरि भेट गर्दा तपाईहरु जहिले पनि के भन्नुहुन्छ भने हामीहरू सधैँ यस्तै जाने हो भनेर भन्नुहुन्छ। राजनीतिक स्थायित्व छैन। भारत किन विकास, भारतमा विकास भइरहेको छ, किन समृद्धि भइरहेको छ भन्ने कुरा गर्दा राजनीतिक स्थायित्व विकासको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। राजनीतिक स्थायित्व बिना विकास हुन सक्दैन। त्यो के कुरा बाधक हो भन्ने कुरा पनि हामीहरू जाउँ। एउटा कुरा मलाई लाग्छ, अन्य धेरै कुरा होलान् राजनीतिक स्थायित्व दिनको निम्ति, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मिश्रित चुनाव प्रणाली नै बाधक हो कि भन्ने मलाई लाग्छ। 1.5 वर्ष पहिलेको चुनावमा धेरै साथीहरू आफ्नो आफ्नो जिल्लामा गएर उम्मेदवारहरूलाई जिताउन पुग्नुभयो, तर तपाईहरुले आफ्नो क्षेत्रमा जाँदाखेरि तपाईहरुले नेपाली काङ्ग्रेसको उम्मेदवारको नामै देख्नु भएन, नदेख्या होला नि त। 165 सिटमा हामीहरूले जम्मा 90 सिटमा मात्रै हामीहरू चुनाव लड्यौँ। हामी गर्व गर्छौँ लार्जेस्ट पार्टी भयो भनेर, ठिक हो त्यो, हामी सबभन्दा ठुलो दल हौँ, तर समानुपातिक भोट चाहिने डिटर्मिनेसन हो, माने तपाईँको पार्टीको पर्फर्मेन्सको डिटर्मिनेसन के हो भने समानुपातिक भोट कस्तो छ, कसको राम्रो छ भन्ने कुरा। 62-63 को निर्वाचनपछि पनि जब माओवादीले झन्डै नेपाली काङ्ग्रेसको त 240मा 23वटा सिट मात्रै आएको थियो, जितेका थियौँ, तर समानुपातिकमा सबैभन्दा बेसी सिट, बेसी भोट नेपाली काङ्ग्रेसको थियो। त्यो के कारणले 1.5 वर्ष पहिलेको चुनावमा हामीहरू दोस्रो पार्टी हुन पुग्यौँ समानुपातिकमा? यो सोच्नुपर्ने कुरा छ के अब हामी एक्लै चुनाव लड्न सक्दैनौँ? त्यो हाम्रो क्षमता गुमिसक्यो? के हामी कमजोर भइसक्यौँ? हामी कमजोर भएका होइन, हाम्रो मनस्थिति मात्रै कमजोर हो। हामी एक्लै चुनाव लडेर जित्छौँ भन्ने प्रण तपाईहरुको माझमा त म गर्दैछु, तर मैले धेरै पहिलेदेखि हामी एक्लै चुनाव लड्नुपर्छ भनेर हामीहरूले भनिरहेका छौँ। अब त्यता त्योभन्दा तलमाथि हामी गर्न दिँदैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। गत निर्वाचनमा माओवादीसित मिलेर हामीहरूले चुनाव लड्यौँ। परिणाम नेपाली काङ्ग्रेस र माओवादीको बेसी भोट आयो, बेसी सिट आयो। सरकार कसले बनायो? माओवादी र एमाले मिलेर सरकार बनायो। त्यसको 2 महिनापछि फेरि माओवादी र नेपाली काङ्ग्रेसले सरकार बनायो। त्यसको 8 7-8 महिनापछि, 9 महिनापछि फेरि नेपाली माओवादी र एमालेको सरकार बन्यो। यसरी हरेक 6-6 महिनामा सरकार परिवर्तन हुँदा हाम्रो जस्तो देशमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा नेपाली कङ्ग्रेसले अब बिस्तारै बुझ्दैछ। एउटा कुरा, हामीहरू एक्लै चुनाव लड्ने हो यसचोटि पनि। अहिले हामी सरकारमा छौँ, दुई ठुला दल मिलेर सरकार बनाएका छन्। के को लागि बनाएको छ सरकार भन्दा राजनीतिक स्थायित्व दिनको निम्ति। राजनीतिक स्थायित्व दिनको निम्ति संविधानमा केही सुधारहरू गर्नुपर्ने आवश्यकता छ। त्यो सुधारको निम्ति हामी अगाडि बढेका छौँ। अब हामीहरूको जिम्मेवारी के हो भने हामीहरूले हाम्रो दललाई र नेकपा एमालेलाई प्रेसर दिन सक्नुपर्छ। अब तपाईँहरू संविधान सुधारका कुराहरूमा अगाडि बढ्नुहोस्, सुशासनका कुरामा अगाडि बढ्नुहोस्। अब नेपाली कङ्ग्रेस कुनै किसिमको भ्रष्टाचारका गन्धहरू सुन्न चाहँदैन भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। अब नेपाली कङ्ग्रेस सुशासनमा अगाडि बढ्यो भन्ने कुरा जनताको घर दैलोमा हामीहरूले पुर्याउन जरुरी छ। अनि मात्रै लोकतन्त्र बलियो हुन सक्छ। त्यो राजनीतिक सुधार, संवैधानिक सुधार गर्नको निम्ति मिश्रित चुनाव प्रणाली एउटा बाधक हो भन्ने कुरा मलाई अत्यन्त धेरै पहिलेदेखि लागेको थियो। यो कुरा मैले भन्दाखेरि सुरु सुरुमा हाम्रा नेताहरूले त्यसलाई स्वीकार्नु भएन, तर अहिले यतातिर आएर यो कुरालाई उहाँहरूले मनन गर्नुभएको छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेस र एमाले निर्वाचन प्रणालीलाई सुधार गरिकन अगाडि बढ्नुहुनेछ। तर सुधार गर्ने नाउँमा संविधानमा केही कुराहरू छन्, जस्तो समावेशिताको कुरा छ, समानुपातिकताको कुरा छ। यी कुराहरूलाई अक्षुण्ण राख्दै अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। किनभने हाम्रो देशको बनोटै यस्तो ठाउँ यस्तो छ जहाँ कि हामीहरूले सोचेको भन्दा भिन्दै टाइपको छ। तपाईँहरू भारतमा हुनुहुन्छ, हामी चण्डीगढमा यो कुराहरू बोल्दैछौँ, भारतको भिन्दै छ। यहाँ महिला दिदीबहिनीहरू पनि म प्रशस्तै देख्छु, मलाई त खुसी लाग्यो। नेपाली कङ्ग्रेसको त एउटा कथनै छ, जुन भेलामा महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ त्यहाँ नेपाली कङ्ग्रेस कमजोर हुनै सक्दैन भन्ने कुरा नेपाली कङ्ग्रेसको कथन छ। त महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई हामीहरूले सिट रिजर्भ गरिकन महिलाहरूको बिचमा नै प्रतिस्पर्धा गराएर अगाडि जान सकिन्छ कि? सोचौँ, कल्पना गरौँ, किन नसक्ने? यही 165मा पनि गर्न सकिन्छ, सिट बढाएर पनि गर्न सकिन्छ। संविधानले 33% महिला भनेको छ, 33% सिट हामीहरूले रिजर्भ गरिदियौँ। त्यस्तै दलितहरूलाई पनि सिट रिजर्भ गरिकन अगाडि जान सकिन्छ। कसरी गर्न सकिन्छ त्यो त विज्ञहरूले भन्ने कुरा हो, हामीहरूले भन्ने कुरा होइन। विज्ञहरूको सल्लाह लिइकन संविधानमा सुधार गरेर अरू पनि धेरै सुधारहरू गर्नुपर्ने होला, तर धेरै गर्ने नाउँमा संविधानलाई क्षतविक्षत गर्ने काम चाहिँ नि हामीहरूबाट गर्न हुँदैन। त्यसले भोलि फेरि अराजकता निम्तिन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। केही साथीहरूले हामीहरूलाई भन्नुहुन्छ नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दल मिल्यो भने निरङ्कुशता हुन्छ भनेर भन्नुहुन्छ। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा वास्तवमा त्यो त्यति राम्रो कुरा त होइन यो, तर राजनीतिक परिस्थिति, देशको परिस्थिति, देशको आर्थिक अवस्था, सामाजिक अवस्था, यो सबै कुरालाई हामीले ध्यान दिइकन हामीहरूले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएका छौँ।